के सरकारले एकैपटक 10,000 भन्दा बढी कर्मचारीलाई घर पठाउने तयारी गरेको हो? वर्षौं दुःख र मेहनत गरेर लोकसेवा पास गरी देश सेवामा लागेका कर्मचारीहरू अब 55 वर्षकै उमेरमा वा 30 वर्ष सेवा अवधि पुगेकै भरमा अनिवार्य अवकाशमा जानुपर्ने हो त? नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। सरकारले निजामती सेवा ऐनमा ठूलो परिवर्तन गर्न लागेको चर्चा यति बेला कर्मचारी वृत्तमा निकै तातेको छ। संसद वा अध्यादेश मार्फत यो नयाँ व्यवस्था लागू भएमा तत्कालै 10,000 भन्दा बढी कर्मचारीहरू प्रभावित हुनेछन्, जसमा 5,482 जना निजामती कर्मचारीले त तुरुन्तै सेवाबाट हात धुनुपर्ने देखिन्छ। मुख्य सचिवदेखि खरिदारसम्मका विभिन्न तहका कतिजना कर्मचारीहरू घर जानुपर्ने हुन्छ त? आजको भिडियोमा हामी यसै विषयको भित्री विवरण र यसले पार्ने प्रभावबारे चर्चा गर्दैछौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय उच्च स्रोतका अनुसार प्रस्तावित नयाँ निजामती विधेयकमा कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 55 वर्ष वा 30 वर्ष सेवा अवधि लागू गर्ने प्रस्ताव गरिएको छ। यसको मतलब यदि कुनै कर्मचारीको उमेर 55 वर्ष पुग्यो वा उसले सेवा गरेको 30 वर्ष पुरा भयो भने दुई मध्ये जुन पहिले आउँछ सोही आधारमा उसले अनिवार्य अवकाश पाउनेछ।
Extreme Energy Drink.
यति मात्र होइन, पेन्सनको हकमा पनि नयाँ सीमा प्रस्ताव गरिएको छ, जसअनुसार अब 30 वर्षभन्दा बढी जागिर गरिसकेकाले पनि अधिकतम 30 वर्षको मात्र पेन्सन सुविधा पाउनेछन्। उदाहरणका लागि यदि तपाईँले 35 वर्ष सेवा गर्नुभएको छ भने पनि तपाईँले 30 वर्ष बराबरकै पेन्सन पाउनुहुनेछ, बाँकी 5 वर्षको कुनै हिसाब हुने छैन। कानुन मन्त्रालयमा निजामती सेवा ऐनको नयाँ मस्यौदाका सम्बन्धमा छलफल भइरहेको उच्च तहका एक कर्मचारीले पुष्टि गरे। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको प्रस्तावित विधेयक भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कानुन मन्त्रालयमा पठाएको हो। कानुन मन्त्रालयका एक उच्च कर्मचारीका अनुसार उक्त विधेयकमाथि छलफल जारी छ। कानुन मन्त्रालयका सचिव पराश्वर ढुङ्गानाले कानुन मन्त्री सोभिता गौतमसँग परामर्श गरेर यो विधेयक छिट्टै भूमि मन्त्रालयमा फिर्ता पठाउने गृह कार्य भइरहेको ती कर्मचारीले खुलाए। संसदमा लैजाँदा प्रक्रिया लामो हुने भएकाले आगामी साउन अगावै अध्यादेश मार्फत यो कानुन आउन सक्ने चर्चा पनि निकै चलेको छ। यद्यपि यसको आधिकारिक पुष्टि हुन भने बाँकी छ। त्यसका लागि असार मसानसम्म कुर्नुपर्ने हुन्छ। अध्यादेशबाटै यदि नयाँ कानुन आयो भने साउनपछि 5,482 जना निजामती कर्मचारीहरू घर जानेछन्। राष्ट्रिय किताबखाना निजामतीबाट प्राप्त विवरण अनुसार 55 वर्ष उमेर नाघेका कुल 4,135 जना छन्। 30 वर्षभन्दा बढी सेवा अवधि पुरा गरिसकेका कुल 3,304 जना र यी दुवै मापदण्ड पुगेका कुल 1,957 जना कर्मचारी छन्। अब कुरा गरौँ कुन श्रेणी र तहका कति कर्मचारी बाहिरिनेछन् त्यसको बारेमा। परम्परागत राजपत्राङ्कित र राजपत्र अनङ्कित श्रेणीतर्फ कुल 3,637 जना 55 वर्ष उमेर नाघेका छन् भने 2,801 जना 30 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीहरू छन्। त्यसैगरी दुवै मापदण्ड पुरा हुने कर्मचारीहरूको सङ्ख्या 1,681 छ। संवैधानिक श्रेणी अन्तर्गत 55 वर्ष उमेर कटेका 34 जना, 30 वर्ष सेवा अवधि पुरा गरेका 14 जना तथा दुवै मापदण्ड पुरा गरेका 15 जना रहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
न्यायाधीशतर्फ 55 वर्ष उमेर कटेका 175 जना, 30 वर्ष सेवा अवधि पुरा गरेका 109 जना र दुवै मापदण्ड पुरा गरेका 100 जना छन्। यस्तो अवस्थामा मुख्य सचिव सुमनराज अर्याल पनि बिदा हुनेछन्। विशिष्ट श्रेणी अर्थात् सचिव अन्तर्गत 55 वर्ष उमेर नाघेका 32 जना, 30 वर्ष सेवा पुरा गरेका 20 जना र दुवै मापदण्ड पुरा भएका 16 जना सचिव प्रभावित हुनेछन्। राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव अन्तर्गत 55 वर्ष उमेर कटेका 180 जना, 30 वर्ष सेवा पुरा गरेका 88 जना र दुवै मापदण्ड पुगेका 75 जना सहसचिवहरू रहेका छन्। राप द्वितीय श्रेणी अर्थात् उपसचिव अन्तर्गत 55 वर्ष उमेर कटेका 501 जना, 30 वर्ष सेवा पुरा गरेका 259 जना र दुवै मापदण्ड पुगेका 180 जना उपसचिवहरू अवकाशमा जानेछन्। राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अन्तर्गत 55 वर्ष उमेर कटेका 560 जना, 30 वर्ष सेवा पुरा गरेका 363 जना र दुवै मापदण्ड पुगेका 234 जना घर जानेछन्। सबैभन्दा बढी सङ्ख्यामा राजपत्र अनङ्कित कर्मचारीहरू नायब सुब्बा, खरिदार आदि प्रभावित हुनेछन्। त्यसमध्ये 55 वर्ष उमेर कटेका 2154 जना, 30 वर्ष सेवा अवधि पुरा गरेका 1947 जना र दुवै मापदण्ड पुरा गरेका 1060 जना कर्मचारीहरू सेवाबाट बाहिरिनेछन्।
त्यसबाहेक तहगत प्रणाली विशेष गरी स्वास्थ्य सेवा र स्थानीय सेवातर्फ कुल 498 जना 55 वर्ष उमेर नाघेका छन्। 503 जना 30 वर्ष सेवा अवधि पुरा गरेका र 276 जना दुवै मापदण्ड पुरा गरेका कर्मचारीहरू छन्। अधिकृत 12औं तह अन्तर्गत 55 वर्ष उमेर कटेका 2 जना छन्। यस तहमा 30 वर्ष सेवा अवधि पुरा गरेका कोही पनि छैनन्। अधिकृत 11औं तह अन्तर्गत 55 वर्ष उमेर कटेका 23 जना, 30 वर्ष सेवा अवधि पुरा गरेका 9 जना तथा दुवै मापदण्ड पुरा भएका 8 जना छन्। अधिकृत 10औं तह अन्तर्गत 55 वर्ष उमेर कटेका 21 जना, 30 वर्ष सेवा पुरा गरेका 6 जना र दुवै मापदण्ड पुरा भएका 4 जना छन्। अधिकृत 9औं तह अन्तर्गत 55 वर्ष उमेर कटेका कर्मचारी छैनन्, तर 30 वर्ष सेवा अवधि पुरा गरेका 1 जना कर्मचारी छन्। अधिकृत 8औं तह अन्तर्गत 55 वर्ष उमेर कटेका 15 जना, 30 वर्ष सेवा पुरा गरेका 11 जना र दुवै मापदण्ड पुरा भएका 9 जना छन्। अधिकृत 7औं तह अन्तर्गत 55 वर्ष उमेर कटेका 44 जना, 30 वर्ष सेवा पुरा गरेका 53 जना र दुवै मापदण्ड पुरा भएका 32 जना छन्। अधिकृत छैठौं तह अन्तर्गत 55 वर्ष उमेर कटेका 223 जना, 30 वर्ष सेवा पुरा गरेका 287 जना र दुवै मापदण्ड पुरा भएका 145 जना कर्मचारीहरू छन्। सहायक कर्मचारीहरूमध्ये 55 वर्ष उमेर कटेका 170 जना, 30 वर्ष सेवा पुरा गरेका 136 जना र दुवै मापदण्ड पुरा भएका 78 जना छन्। यसअघि 2083 साल वैशाख 11 गते साबिकको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक राय प्रतिक्रियाका लागि अघि सारेको विधेयकको मस्यौदामा अनिवार्य अवकाशको उमेर हद 60 वर्ष प्रस्ताव गरिएको थियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
त्यसमा 55 वर्ष वा 30 वर्ष सेवा अवधिको कुनै प्रावधान थिएन। ऐन प्रारम्भ भएको पहिलो वर्ष 58 वर्ष र दोस्रो वर्ष 59 वर्षमा अवकाश हुने सङ्क्रमणकालीन व्यवस्था भने गरिएको थियो। निवृत्ति भरण अर्थात् पेन्सन पाउनका लागि न्यूनतम सेवा अवधि 20 वर्ष तोकिएको थियो। निवृत्ति भरण पाउने अवधि 20 वर्ष नपुगेका तर न्यूनतम 5 वर्ष सेवा गरेका कर्मचारीले उपदान पाउने व्यवस्था गरिएको थियो। हालको निजामती सेवा ऐन 2049 अनुसार अनिवार्य अवकाशको उमेर 58 वर्ष मात्र रहेको छ, तर विशिष्ट पदहरू जस्तै मुख्य सचिवको हकमा 3 वर्ष र सचिवको हकमा 5 वर्षको पदावधि तोकिएको छ। स्वास्थ्य तथा संसद सेवामा 60 वर्ष र न्यायाधीशहरूको हकमा 63 देखि 65 वर्षको उमेर हद छ। अहिले सरकारले पुराना कर्मचारीहरूलाई छिटो बिदा गरेर नयाँ र युवा जनशक्ति भर्ना गर्ने उद्देश्य राखेको दावी गरिए पनि अचानक ल्याउन लागि यो परिवर्तनले वर्षौं दुःख गरेर सरकारी सेवामा छिरेका कर्मचारीहरूलाई ठूलो मर्का पर्ने र यो न्यायसङ्गत नभएको भन्दै कर्मचारी वृत्तमा चिन्ता र असन्तुष्टि चुलिएको छ। पुराना अनुभवी कर्मचारीहरूलाई एकैपटक यसरी घर पठाएर नयाँ कर्मचारी भर्ना गर्न खोज्ने सरकारको यो कदम तपाईँलाई कस्तो लाग्यो? के यो व्यावहारिक छ? आफ्नो महत्त्वपूर्ण विचार तलको कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छु। त्यतिन्जेलका लागि बिदा चाहन्छु। नमस्कार।